साथीहरू, हामी ग्रान्डभिलको यो होली समारोहमा मजा गर्दै गर्दाखेरि आज मैले नेपालको चर्चित निर्देशक डाइरेक्टर सोभित दाईलाई भेटेको छु। सोभित दाई नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते, एकदम ठिक छु, त्यही भएर यहाँ छु।
अनि अस्ट्रेलिया त बसाइ कस्तो भइरहेछ हजुरको?
एकदम गजब, त्यही भएर 4 महिना भइसक्यो जानै मन लाग्दैन।
अनि हजुरको नयाँ फिल्म आउँदो रहेछ पिआर भन्ने, अनि पिआरको के छ अवस्था?
एकदम गजब छ। अहिले अस्ट्रेलियाको पार्ट हाम्रो सुटिङ सक्यो, अब नेपालको पार्ट बाँकी छ। हाम्रो यहाँका सबै कलाकार नेपाल जाँदै हुनुहुन्छ। अरू फिल्म चाहिँ नेपालबाट कलाकार आएर अस्ट्रेलियामा सुटिङ गर्छन्। म चाहिँ अस्ट्रेलियाका लोकल कलाकारलाई नेपाल लगेर सुटिङ गर्छु। यहाँ 60% सुटिङ हो, 40% हाम्रो अब नेपालमा सुटिङ छ। अब
तपाईँलाई त पछिल्लो समय इन्टरनेसनल डाइरेक्टर बन्नुभयो भन्ने खबर पो हल्ला छ नि त।
म त्यो मेरो पहिलो फिल्मदेखि नै इन्टरनेसनल डाइरेक्टर भयो, किनभने मेरो फिल्म वर्ल्ड वाइड चल्थ्यो। त्यसले गर्दा त्यति बेलादेखि नै विश्वव्यापी रूपमा चल्ने मेरो फिल्म चलिरहेको छ र अहिलेसम्म साथ दिनुभएको छ दर्शकहरूले चाहिँ।
अनि पछिल्लो समय सलोनको फिल्म पनि अहिले रिलिज भइसकेको अवस्था छ। सलोनको फिल्मलाई लिएर एकदमै कन्ट्रोभर्सी बजारमा आइरहेको अवस्था छ। सलोनको फिल्मलाई प्राय मानिसहरू सपोर्ट गरेनन् भन्ने छ, तपाईँको के छ धारणा?
मलाई चाहिँ सबैले सपोर्ट गर्यो जस्तो लाग्छ। कन्ट्रोभर्सी आउनु पऱ्यो, त्यो कति आउँछ कति निकालिन्छ, तर सपोर्ट चाहिँ सबले रङ्गिला गर्यो जस्तो लाग्छ। अब हामी अस्ट्रेलियामा नि यसलाई सो देखाउँदैछौँ। अप्रिल फर्स्टमा चाहिँ हामी हर्टफिल्ड, बरुड, अवनमा धेरै ठाउँमा यसलाई देखाउँदैछौँ रङ्गीलाई। त्यसको तयारीमा पनि छु अहिले चाहिँ म।
एकदमै चाहिँ भर्सटाइल डाइरेक्टरको रूपमा लिइन्छ हाम्रो नेपालमा। यो पिआर जस्तो अलिकति पृथक विषयमा फिल्म बनाउने सोच चाहिँ कहाँबाट आयो क्या?
यो दिमागबाट आयो हो, साँच्ची मेरै दिमागबाट आयो सोच। मलाई फिल्म त धेरै बढ्ने, मेरो अस्ट्रेलियामा हाम्रो एउटा पोखरा ड्राइभिङको नवीन घायल भन्ने हुनुहुन्छ, उहाँले चाहिँ एकचोटि यस्तो टाइपको फिल्म गर्दा के हुन्छ भनेर मलाई सोध्नु भएको थियो। अनि त्यसपछि मलाई दिमागमा आएपछि चाहिँ त्यहाँबाट सुरुवात भयो र मलाई जहाँसम्म लाग्छ यो पिआर हरेक नेपालीहरूको कथा हो। अझ विशेष गरी अस्ट्रेलियामा बस्ने सम्पूर्ण नेपालीहरूले त हेर्नै पर्ने कथा हो भन्छु पिआर, किनभने यहीँकै कथालाई लिएको भएर मैले यसमा चाहिँ सबै नयाँ कलाकार अस्ट्रेलियाबाट लिएको छु, बाहिरबाट लिएको छैन, नेपालबाट। किन भन्दा यहीँकै कलाकार भएपछि उहाँहरूलाई जस्तो व्यथाहरूलाई थाहा हुँदैन जस्तो लाग्छ। त्यसले गर्दा यहीँकै कलाकार राखेर चाहिँ पिआरलाई तयार गरेको छु। मलाई जहाँसम्म लाग्छ सम्पूर्ण नेपालीहरूको जहाँ पनि विश्वमा हुनुहुन्छ उहाँहरूको मन त जित्नुहुन्छ, अस्ट्रेलियामा अझ विशेष जित्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
पिआरलाई लिएर कतिको एक्साइटेड हुन्छ?
हरेकलाई आफ्नो सन्तान राम्रो लाग्छ र मलाई जहाँसम्म लाग्छ पिआर भन्ने सन्तान चाहिँ सुन्दर पनि छ, ह्यान्डसम पनि छ जस्तो लागिरहेको छ मलाई अहिलेसम्म। अब अरूले कसरी हेर्नुहुन्छ त्यसको नजर चाहिँ
पिआर मुभी अब चाँडै रिलिज हुने क्रममा छ होइन, कि बनिसकेको अवस्था, प्रोडक्सन भइसकेको अवस्था हो?
एकदम भइसकेको छ। सबैजना राम्रा कलाकार हुनुहुन्छ, त्यही मध्ये हाम्रो एकजना नवीन घायलजी भन्ने हुनुहुन्छ, उहाँले अत्यन्त राम्रो काम गर्नुभएको छ। त्यसपछि अरू हाम्रो 5जना नायक नायिकाहरू हुनुहुन्छ, सबले राम्रो काम गर्नुभएको छ। एउटा राम्रो फिल्म बनेको छ पिआर। मलाई जहाँसम्म लाग्छ 3 देखि 4 महिनामा दर्शकवृन्दहरूले पिआर पहिला म अस्ट्रेलियामा रिलिज गर्छु, त्यसपछि नेपाल गएर वर्ल्ड वाइड रिलिज गर्छु म पिआरलाई चाहिँ।
होलीकै कुरा गर्दै गर्दाखेरि हामी होलीमै छौँ। तपाईँलाई के लाग्छ? मैले एउटा ऱ्यान्डमली क्वेसन पनि गरिरहेको थिएँ यहाँको सहभागी साथीहरूलाई, होली किन मनायो होला दाइ भन्नुहोस् त ल।
मौकाको फाइदा लिन,
एकदमै झ्याट्टै एन्सर दिनको लागि सिपालु चाहिँ हाम्रो सुविधा हुनुहुन्छ, सबैलाई थाहा भएको विषय हो।
किनभने यहाँ होलीमा सबले मौकाको फाइदा लिइरहेको छ। विशेष गरी केटाले केटीलाई, केटीले केटालाई रङ दल्या मात्र देखेँ मैले, केटाले केटालाई, केटीले केटीलाई रङ दल्या चाहिँ एकदम कम देखेँ। अनि मौकाको फाइदा हो जस्तो लाग्छ मलाई।
अलराइट दाइ, अब अलिकति रमाइलो कुरा गरौँ। अब होलीको माहौल छ होइन, अब सबै नेपाली दाजुभाइहरू यहाँ एकदमै हौसिरहनु भएको छ, रमाइलो गरिरहनु भएको छ, उहाँहरूलाई के भन्नुहुन्छ सिडनीका विशेष गरी युवाहरूलाई?
विशेष त म आज यो ग्रान्डभिलमा एन्टाको होली प्रोग्राममा आएको छु। हाम्रो रञ्जित शाहले आयोजना गर्नुभएको छ होइन, त्यसमा हाम्रो पिआर टिमको गीत पनि गाउने नाच्ने प्रोग्राम थियो, त्यो रमाइलो भयो होइन। जे रमाइलो गर्दाखेरि भनौँ न आज होलीको तेस्रो दिन पनि हामी रङ दलेर रमाइरहेको छौँ भन्दा मजै लागेर नै हो जस्तो लाग्छ मलाई।
तपाईँलाई होलीका थाहा छ?
होलीका थाहा छैन,
होलीका थाहा छ? हिरण्यकश्यप थाहा छ हजुरलाई?
थाहा छ हिरण्यकश्यपले उसलाई छाती चिरेर मारेपछि होली मनाउन थालियो।
हिरण्यकश्यप। अलराइट, सोभित दाईसँग मिठो कुराकानी भयो साथीहरू। तपाईँलाई फेरि पनि एकचोटि मिठो होलीको शुभकामना।
धन्यवाद, तपाईँलाई चाहिँ पिआरको शुभकामना। हस्।